विमोचन भएको छ सदा होस सदा। एकदमै मिठो गीत, एकदमै सुन्दर म्युजिक भिडियो बन्न सफल भएको छ। यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न, कस्तो खालको म्युजिक भिडियो, कस्तो खालको गीत हो?
सबैजनालाई जय मसीह। म रुस गजमेर। अनि आज चाहिँ हामीले एउटा गीत लिएर आएका थियौँ। अनि यो चाहिँ आज भर्खरै रिलिज मात्र गरेका छौँ। अनि यो गीतमा चाहिँ हामीले दुईजना हस्बेन्ड एन्ड वाइफमा चाहिँ भएको प्रेमलाई जनाएका छौँ। अनि त्यो प्रेममा चाहिँ परमेश्वरले चाहिँ कसरी सहायता दिनुभएको छ, कसरी चाहिँ परमेश्वरद्वारा यो प्रेम चाहिँ अगाडि बढेको छ भन्ने कुरा यो म्युजिक भिडियोबाट चाहिँ हामीले देखाएका छौँ।
र अहिलेसम्म चाहिँ अलिकति फरक प्रकारको म्युजिक भिडियो मलाई महसुस भयो। प्रायः त हामीले ख्रिस्टको प्रेमहरूलाई मात्र दर्शाएको म्युजिक भिडियो अथवा गीतहरू बनेको पाएको छौँ होइन। यसमा चाहिँ विवाहपछि हस्बेन्ड एन्ड वाइफको प्रेमको विषयमा जो चाहिँ ख्रिस्टसँग केन्द्रित भएर हाम्रो चाहिँ हुनुपर्छ है, हाम्रो प्रेम चाहिँ त्यसरी अगाडि बढ्नुपर्छ भन्ने प्रकारको सन्देश बोकेको छ। अनि यो कन्सेप्ट चाहिँ कसरी आयो, कसको दिमागमा आयो?
यो चाहिँ हाम्रो लिरिसिस्ट जो हुनुहुन्छ, प्रड्युसर जो रबिन्सन गजमेर, उहाँले लेख्नु हुँदाखेरि नै उहाँको डाइरेक्टरीमा चाहिँ यो टाइपले लेख्नु भएको थियो। अनि त्यसै गरी हाम्रो क्यामराम्यान अनि उहाँले डाइरेक्टरी गर्नुभएको भिडियोमा पनि यही तरिकाको कन्सेप्टमा हामीले अगाडि बढ्यौँ।
र यो म्युजिक भिडियोबाट, यो गीतबाट, गीतका शब्दहरूबाट के चाहिँ सन्देश दिन चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
आज हाम्रो सम्पूर्ण मानिसहरू चाहिँ जब हामी प्रेम, विश्वासीहरू जब प्रेममा अगाडि बढ्दछौँ अनि त्यो प्रेममा चाहिँ जब परमेश्वर हाम्रो साथमा रहनुहुन्छ भने त्यो प्रेम चाहिँ असल हुँदछ भन्ने कुरा चाहिँ जनाउन चाहन्छु।
र तपाईँ
सुषमा खतिवडा।
र सुषमाजी, तपाईँलाई चाहिँ यो गीतमा अथवा भनौँ यो गीतको म्युजिक भिडियोमा काम गर्दै गर्दाखेरि कस्तो अनुभव भयो? यो गीत चाहिँ कस्तो खालको लाग्यो, कतिको तपाईँलाई ब्लेसिङ फिल भयो?
गीत मैले यो यस्तो टाइपको गीत पनि मैले यो फर्स्ट टाइमै सुनेको हो। अनि क्वेसनमा चाहिँ यस्तो लभ सङ टाइपको गीतमै फर्स्ट टाइम नै गरेको हो होइन। अनि हल्का अक्वर्ड फिल त भएको थियो, बट स्टिल मैले एकदम धेरै इन्जोय गरेँ होइन। जसरी रबिन्सन गजमेरले चाहिँ जसरी लिरिक्स लेख्नुभयो, उहाँले जसरी डाइरेक्ट गर्नुभयो, त्यो कुराहरूलाई चाहिँ एकदम इन्जोय गरेँ र सबै एक्टहरू एकदम सफल भयो। अनि यो लिरिक्सले चाहिँ एकदम राम्रो सन्देश चाहिँ हाम्रोमा पुऱ्याएको छ।
र यसलाई भन्नुपर्दाखेरि क्रिस्चियन लभ सङ भन्न कतिको उचित होला?
उचित त अब आफ्टर यो कहानी नै आफ्टर म्यारेजको छ होइन।
ख्रिस्टलाई केन्द्र बनाएर।
आफ्टर म्यारेजको ख्रिस्टले चाहिँ विवाह भइसकेको पति र पत्नी बिचको चाहिँ कसरी चाहिँ प्रेम चाहिँ हुनुपर्छ, विवाह भइसकेपछि पति पत्नीको मात्र प्रेमलाई होइन कि परमेश्वरको पनि मायालाई प्रेमलाई पनि अगाडि बढाउँदै चाहिँ हाम्रो लाइफ चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सन्देश चाहिँ
एकदमै राम्रो, धेरै धेरै धन्यवाद।
जब चाहिँ।